लाइक रोबर्टो कार्लोसले ल्याएको सबै खर्चहरू अनि के हामीले as a Nepali football fans होइन हामीले कम्पेन्सेट गरिदिनु पर्ने हो त भन्ने चाहिँ मेरो प्रश्न नेपाल सुपर लिगको म्यानेजमेन्ट टिमलाई।
ठ्याक्कै त्यही म्याचको लागि अलिकति प्राइस पनि हाई भएको थियो।
त्यही त, त्यही पर्टिकुलर म्याचको लागि चाहिँ टिकट प्राइसिङ पनि हाई भयो। अब यस्तो लेजेन्ड्री फिगरलाई दशरथ रङ्गशालामा इन्भिटेसन आइसकेपछि त there should be crowd होइन। अझ प्रोपर रोबर्टो कार्लोस स्ट्यान्ड नै बनाएर राखिदिएको थियो क्या त्यहाँ। इभन त्यो स्ट्यान्डमा मान्छे फुलफिल थिएन कि।
Lalitpur yet to be defeated by Pokhara छ अनि पोखरालाई रिभेन्जको best option, सबैभन्दा बेस्ट अभाइलेबल सिनेरियो छ।
एकदम option, best chance एकदम
युट्युब भिडियोको मुनि कमेन्ट गर्नुहोला, तपाईँहरूको प्रेडिक्सन गर्नुहोला कसले यो म्याच जित्न सक्छ, ललितपुर अथवा पोखरा। र हामी तपाईँहरूको कमेन्ट हेरेर इपिएल रमाइलो नेपालले एउटा तपाईँहरू one of the right prediction गर्नेलाई हामी एउटा स्पेसल गिफ्ट पनि दिनेवाला छौँ।
होइन। अब कन्ट्रोभर्सी प्लस अब अरू अरू कुरा पनि छ। अब ओभरअल एनएसएलको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो सिजन चाहिँ एकदम मार्केट लिएको भनेको रेफ्रीको डिसिजन्सहरू अनि क्राउडको जुन प्रेजेन्स हुनुपर्ने त्यो नभएर पनि एकदम यसपालि एनएसएललाई चाहिँ धेरैले प्रश्न चाहिँ उठाएको छ।
नमस्ते सेवारो, the ERN सोको नयाँ एपिसोड, एपिसोड 2 the NSL स्पेसलमा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी नेपालकै वान अफ the top भनिएको लिग एनएसएलको बारेमा ओभरअल रिभ्यू गर्नेछौँ र यही शनिबार 13 गते हुन गइरहेको जुन मेन फाइनल म्याच छ the last showdown, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र आज पनि हामी यो खेलको, यो प्रतियोगिताको चर्चाको निम्ति हामीले फेरि पनि आज हाम्रो फुटबल एनालिस्ट जोनिस राज लामालाई बोलाएका छौँ। Jonis sir, welcome again.
नमस्ते, welcome.
आराम हुनुहुन्छ?
एकदम एकदम आराम।
र एनएसएल नेपालको one of the top league मानिएको छ, कसलाई सपोर्ट गर्नुभयो त योपल्ट
अब सपोर्ट त्यस्तो एक्चुली लाइक जर्सी सर्सी लगाएर त्यस्तो सपोर्ट छैन, बट अब म चितवनको भएको कारणले गर्दाखेरि अब चितवनको नाम जोडिएको क्लब छ एफसी चितवन होइन। अब त्यो इन्डाइरेक्ट सपोर्ट चाहिँ एफसी चितवनलाई थियो एज अ होम टाउनको हिसाबले, नत्र ओभरअली थ्रु आउट the game म त गेमै मात्रै इन्जोय गरेर मात्रै बसेँ एनएसएल।
एज अ होम टाउनको हिसाबले? भनेपछि हाम्रो चितवन प्लेअफसम्म पुग्यो, ठिक छ।
हजुर,
मेरो चाहिँ झापा एफसी, मेरो हाम्रो चाहिँ अलमोस्ट सबै म्याच ड्र मात्रै खेल्यो अनि प्लेअफ पनि पुग्यो, एक गेम हार्यो।
हारे एक गेम।
मतलब त्यो पनि ड्र भएको भए त हिस्ट्री नै हुन्छ कि क्या जस्तो लागेको थियो, एउटा चाहिँ हार्यो। ल ठिकै छ।
ड्र मास्टर हो।
ओभरअल एनएसएल धेरै कुराले चर्चा परिचर्चामा आयो। लास्ट रोबर्टो कार्लोस एउटा one of the legend of football, त्यस पछाडि एउटा रेफ्री रेड कार्डको पनि कन्ट्रोभर्सी भयो, पहिला पनि त्यो खेलाडीको कन्ट्रोभर्सी भयो। ओभरअल एनएसएल कस्तो रह्यो त हजुरको एनालाइसिसमा?
अब नेपाल सुपर लिग अब तपाईँले अघि नै भनिहाल्नुभयो नेपालको वान अफ the top भनेर होइन। अब त्यो व्यावसायिक रूपमा टप नै हो एनएसएल होइन, बट मेरो विचारमा फुटबलिङ ग्रोथको लागि चाहिँ म चाहिँ एनएसएललाई चाहिँ मान्थेन, अब अझै पनि मान्दिनँ म होइन। अब कन्ट्रोभर्सी प्लस अब अरू अरू कुरा पनि छ। अब ओभरअल एनएसएलको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो सिजन चाहिँ एकदम मार्केट लिएको भनेको रेफ्रीको डिसिजन्सहरू अनि क्राउडको जुन प्रेजेन्स हुनुपर्ने त्यो नभएर पनि एकदम यसपालि एनएसएललाई चाहिँ धेरैले प्रश्न चाहिँ उठाएको छ होइन। कतै एनएसएलले नेपाली फुटबल फ्यान्सको त्यो मनको भावना नबुझ्या हो कि होइन, त्यो पनि कुरा इस्युज पनि उठाएको छ। र प्लस अब लास्टमा अब वान अफ the legend होइन, footballing figures like legendary figure हो नि त रोबर्टो कार्लोस, अब उहाँलाई पनि इन्भाइट गरेको थियो र त्यो इन्भिटेसनको रूपमा पनि अब कति एकदम बाइपोलर कुरा छ यसमा पनि। अब कतिले चाहिँ हो रोबर्टो कार्लोस लिएर आयो दशरथ रङ्गशालामा रोबर्टो कार्लोसले फ्री किक हान्यो, त्यो फ्री किक पनि हेऱ्यौँ होइन। बट अब कोही पार्ट चाहिँ के छ भने रोबर्टो कार्लोस लिएर आएर अब त्यस्तो म्यानेजमेन्ट चाहिँ त्यस्तो गतिलो हुन सकेन भन्ने पनि कुरा छ। त इस्युज यही नै हो। अब एनएसएलमा एक त कम टिम, त्यही माथि गेमको लेभल पनि हामीले एक्सपेक्ट गरेको भन्दा नै अलिकति लो लेभलै गेम प्ले भयो होइन। त्यही माथि क्राउडको प्रेजेन्स पनि त्यस्तो रहेन एनएसएलमा। प्लस अब अरू टन्ने कन्ट्रोभर्सिजहरू जस्तै अब गेमको कन्ट्रोभर्सिज, रेफ्रीको कन्ट्रोभर्सिज होइन। अब रेफ्रीको कन्ट्रोभर्सीमा इभन टिम्सहरूले बोलिरहेछ यो रेफ्री भयो भने नेपाली रेफ्री हुन्जेलसम्म हामी गेम खेल्दैनौँ भनेर इभन वान अफ the क्लब्सले त्यसरी पोस्ट नै हाल्नु भएको थियो होइन। वान अफ the क्लबको लाइक प्रेसिडेन्टले नै पोस्ट हाल्नु भएको। अब यस्तो सिचुएसन छ, अब यस्तै यस्तै सिचुएसनले चाहिँ मार्केट लियो, तर जेले मार्केट लिनुपर्ने, जेले चाहिँ अलिक एनएसएललाई चाहिँ ओभर the top बनाउनु पर्ने त्यो भनेको फुटबल क्वालिटी र फुटबलप्रतिको जुन ग्रोथ हुनुपर्ने त्यसले चाहिँ मार्केट लिएन योपालि एनएसएल चाहिँ। सो अलिकति डाउन साइडमै चाहिँ मैले देखेँ एनएसएललाई। बाँकी अरू कुरा त अब गेम भइरहेछ भन्ने कुरा हो, अब नेपाल फुटबल भइरहेछ भन्ने कुरा हो, त्यो त आफ्नो पाटोको कुरा भयो। बट मेरो हिसाबमा चाहिँ म एकदम ग्रे पोइन्टमा छु योमा, न ब्याड न like good, but I am in a grey point.
र पोइन्ट आउट गर्नुपर्दा एक दुईवटा कुराहरू, जस्तै एनएसएलले यो कुरा एक दुईवटा चाहिँ प्लस पोइन्ट केही चाहिँ राम्रो गर्यो भन्ने चाहिँ
अब जस्तै मैले चाहिँ अब मैले अस्ति पनि एउटा यही भिडियोमा मैले भनेको थिएँ होइन, क्राउड वर्क, क्राउडलाई इन्भल्भ गराउनलाई, फ्यान्सलाई इन्भल्भ गराउनलाई चाहिँ त्यो जेनरल फ्यान्समा जानुपर्छ क्या। हामी चाहिँ यहाँ एनएसएलको चाहिँ लाइक अब भन्नुपर्दा आउटलायर्सहरूमा मात्रै क्या, जुन लाइक बिग बोइज हुन्छ नि, अब अलिकति रिच किड्स अथवा रिच पर्सन, रिचको ओभरअली चाहिँ एनएसएल घुम्यो। अब यसको वान अफ the example म अहिले रिसेन्ट टाइममा अब हिजो भर्खर रोबर्टो कार्लोस आउनुभयो नेपालमा होइन। अब Roberto Carlos one of the legends है। अब यस्तो लेजेन्ड्री फिगरलाई दशरथ रङ्गशालामा इन्भिटेसन आइसकेपछि त there should be crowd होइन। अझ प्रोपर रोबर्टो कार्लोस स्ट्यान्ड नै बनाएर राखिदिएको थियो क्या त्यो। इभन त्यो स्ट्यान्डमा मान्छे फुलफिल थिएन कि। अब त्यो त म्यानेजमेन्ट टोलीको अथवा म्यानेजमेन्ट टिमको रेस्पोन्सिबिलिटी हो नि त, त्यो स्ट्यान्ड कसरी भर्ने त होइन। लाइक रोबर्टो कार्लोस स्ट्यान्ड भनेर त्यत्रो ठुलो ब्यानरमा राखिदिनु भएको छ, बट क्राउड पुगेको छैन क्या त्यहाँ। इभन ल सिफ्ट गर्न सकिन्थ्यो यता क्राउड यता। अनि अर्को कुरा चाहिँ मलाई एकदम क्वेसन, जेन्युन क्वेसन चाहिँ मैले के सोध्न मन लाग्यो, प्लस अथवा मेरो लागि एकदम उठेको कुरा चाहिँ के भने नि, लाइक रोबर्टो कार्लोसले ल्याएको सबै खर्चहरू अनि के हामीले as a Nepali football fans होइन हामीले कम्पेन्सेट गरिदिनु पर्ने हो त भन्ने चाहिँ मेरो प्रश्न नेपाल सुपर लिगको म्यानेजमेन्ट टिमलाई।
ठ्याक्कै त्यही म्याचको लागि अलिकति प्राइस पनि हाई भएको थियो।
त्यही त, त्यही पर्टिकुलर म्याचको लागि चाहिँ टिकट प्राइसिङ पनि हाई भयो होइन। त्यही कारणले गर्दाखेरि सायद त्यही कारणले गर्दाखेरि क्राउड्सहरू लाइक फ्यान्सहरू पनि जति उत्रिनु पर्ने त्यति उत्रेन। हामीले यसलाई कम्पेरिजन केमा गर्न सक्छौँ भने लास्ट टाइम बुफन आउनु भएको थियो होइन, बुफन आउँदाखेरि केपी ओली कपमा बुफन आउँदाखेरि क्राउड फुल थियो कि होइन। They just get the free passes to the fans who wants to see Buffon in the stadium, त्यति थियो नि। अब रोबर्टो कार्लोसको लागि चाहिँ के भयो भन्दाखेरि लाइक इन्कमको सोर्स जसरी बनाएको हो कि भन्ने चाहिँ मलाई एउटा चाहिँ हुन्छ नि क्वेसन चाहिँ मैले उठाउन चाहन्छु कि, किनकि लाइक हामीले रोबर्टो कार्लोस मागे होइन नि त, as a Nepali football fan हामीलाई रोबर्टो कार्लोस चाहियो भने होइन नि त। उहाँहरूले अघिल्लो वर्ष ड्रोग्बा ल्याउनु सक्नु भएन, त्यही कारणले अब योपालि केही बिग गरौँ भनेर रोबर्टो कार्लोस ल्याउनु खोज्नु भएको हो होइन। बट त्यो हाम्रो रेस्पोन्सिबिलिटीमा पर्दैन नि त रोबर्टो कार्लोसलाई ल्याएको सबै खर्च हामीले कम्पेन्सेट गरिदिनु भनेर। सो इभन 600 300मा टिकट लागिरहेको थियो, भिआइपी 1500 होइन, अनि केमा के अरे हाम्रो जेनरल चाहिँ 400 500 कति थियो कि। अब इफ तपाईँले गेम हेर्नु भएको छ भने क्राउड थिएन कि, इभन भिआइपी ओपन थियो कि।
क्राउड त्यस्तो एक्सपेक्टेड क्राउड थिएन।
सो यो चाहिँ अलिकति down side of NSL management चाहिँ भन्छु है, म्यानेजमेन्ट टिमको लागि। अब फुटबलिङ टर्म्सको लागि त फुटबलमा त अब हामीले खोजेको फुटबल नै हामीले भेटेनौँ योपालि होइन। अब त्यो सायद अब लिमिटेसन्स अफ the time पनि हुनसक्छ होइन, लिमिटेसन अफ the number के अरे टिम पनि हुनसक्छ, 7वटा मात्रै टिम छ, कन्जेसन के अरे फिक्सर कन्जेसन एकदम बढी छ, एक महिनामा सक्नुपर्छ, एउटा टिमले 2 दिनभन्दा ट्रेनिङ टाइम नै पाउँदैन। अब उसले त्यो ट्रेनिङ टाइम नपाएपछि फुटबल ग्राउन्डमा गएर के देखाउने त? सो यो पनि एउटा इस्यु चाहिँ हो एनएसएलमा। सो मैले भने नि ग्रे पोइन्टमा छ हामी, र के छ भने फुटबलको ग्रोथमा चाहिँ केही भएन, बट फुटबलबाट आउने जुन बिजनेस छ त्यो बिजनेसमा चाहिँ उनीहरूले राम्रोसँग चाहिँ हिट हान्यो। सो उनीहरूको लागि फाइदा। यो चाहिँ हामी नेपाली फुटबल फ्यान जो जेनरल फुटबल फ्यान छ उहाँहरूको लागि चाहिँ एकदम दुःखद कुरै हो यो चाहिँ।
तपाईँलाई म ओभरअल एनएसएलको अब त्यो त ठुलो टुर्नामेन्ट कमी कमजोरी त भइहाल्छ, तर केही एक दुईवटा पोइन्ट्स भन्नुपर्दा तपाईँलाई यो यो कुरा चाहिँ एनएसएलमा योपल्ट राम्रो भएको छ, फ्युचरको लागि राम्रो हुन्छ नेपाली फुटबललाई भन्नुपर्दा तपाईँ पोइन्ट आउट गर्नुपर्दा के के गर्न सकिन्छ?
अब गुड पोइन्ट्स पनि छ होइन, गुड पोइन्ट चाहिँ पोइन्ट अफ भ्यूबाट हुन्छ होइन। अब प्लेयर्सको पोइन्ट अफ भ्यूबाट टन्नै गुड पोइन्ट्सहरू छ र प्लेयर्स सँगसँगै काम गर्ने कोचिङ स्टाफको पोइन्ट अफ भ्यूबाट पनि टन्नै गुड पोइन्ट्सहरू छ। अब त्यसले चाहिँ ओभरअली नेपाल फुटबललाई हेल्प चाहिँ त्यसरी चाहिँ हुन्छ होइन। Throughout the journey, throughout the एक महिना यो जति 1 मन्थको ग्याप भयो, प्लेयर्सहरू राम्रो इन्भाइरोमेन्टमा खेलिरहेछ फुटबल होइन, राम्रो हुन्छ नि सुविधा सम्पन्न होटलहरूमा बसेको छ, उनीहरूको ट्रेनिङ राम्रो चलिरहेछ, सबै कुरा भइरहेछ, त्योमा पनि भयो। प्लस अब फाइनेन्सियली पनि त्यति साह्रो बर्डन छैन प्लेयरहरूलाई होइन, राम्रो फाइनेन्सियल स्ट्रक्चरमै क्लब्सहरूले उनीहरूलाई अनुबन्धित गरे हो होइन। त्यो प्लेयरको पोइन्ट अफ भ्यूबाट चाहिँ गुड पोइन्ट्सहरू भयो प्लेयर्सलाई, किनकि ओभरअली फाइनलमा नेपाली फुटबललाई विकास गर्ने प्लेयरहरूको ठुलो हात हुन्छ होइन। अब यस्तो एक्सपोजर पाइसकेपछि प्लेयरहरूलाई पनि एउटा मोटिभेसन हुन्छ खेल्नलाई होइन। सो यो कुरा भयो। अब अर्को पोइन्ट अफ भ्यू चाहिँ कोचिङ स्टाफको पोइन्ट अफ भ्यूबाट पनि गुड पोइन्ट्सहरू चाहिँ छ। जस्तै अब टन्नै विदेशी म्यानेजर्सहरू आउनुभयो योपालि, काठमाडौँले लिएर आयो, ललितपुरले लिएर आयो होइन, धनगढीले लिएर आयो, बुटोलले लिएर आयो, न झापा, चितवन र पोखराको चाहिँ नेपाली थियो। अब जो जो विदेशीसँग काम गर्नुभयो, विदेशी कोचेसहरूसँग काम गर्नुभयो होइन, अब प्लेयर्सहरू पनि भनौँ, कोचिङ स्टाफ पनि भनौँ, उहाँहरूलाई छुट्टै एउटा एक्सपोजर चाहिँ मिल्यो। अब कसरी इन्टरनेसनल लेभलमा कसरी काम हुने रहेछ होइन। अब प्रो लाइसेन्स कोचहरू हो सबै होइन, सिमोन ग्रेसन ललितपुरको त इभन लिड्स युनाइटेडबाट खेलेको, त्यहाँ म्यानेज गरेर आएको कोच हुनुभयो होइन। सो त्यो कल्चर पनि थोरै सिक्ने। ओभरअली प्रोसिड्युरल वेमा कसरी काम गर्ने भन्दाखेरि चाहिँ कोचेसहरूलाई चाहिँ स्टाफहरूलाई चाहिँ त्यहाँ चाहिँ एक्सपोजर मिल्छ। जस्तै त धनगढीको अब हाम्रो धनगढीमा पनि टन्ने अब सबै भनौँ न एसिस्टेन्ट कोच, गोलकिपर कोच होइन, प्लस किट म्यानेजरदेखि लिएर सबैले कसरी रहेछ त टिममा एउटा टिम लिड गर्ने कसरी रहेछ भन्ने कुरा चाहिँ त्यसरी चाहिँ एक्सपोजर पाउँछ। अल्टिमेटली यो कुराले चाहिँ कहाँ हेल्प गर्छ भने नेपाली फुटबल जुन चलिरहेको छ, बी डिभिजन चलिरहेको छ अथवा ए डिभिजन पनि चल्ला होइन, र सी डिभिजन पनि चल्ला, अब उहाँहरू अल्टिमेटली काम गर्ने त नेपाली फुटबलमै हो। सो नेपाली फुटबलमा त्यो एक्सपोजर, त्यो एउटा हुन्छ नि नलेज लिएर उहाँ दिन सक्नुभयो भने केही हदसम्म हाम्रो ग्रासरुट अथवा केही हदसम्म हाम्रो युथ लेभल यो लेभल चाहिँ डेभलप होला भन्ने चाहिँ हाम्रो आश, त्यो चाहिँ हो। गुड पोइन्ट्स एनएसएलले दिएको छ।
एनएसएलको त्योलाई चाहिँ त्यो पोइन्ट आउटले चाहिँ नेपाली फुटबलमा अलिकति विकासमा हेल्प गर्छ।
हो, त्यसरी चाहिँ हेल्प हुन्छ कि भन्ने।
ओके, ल ठिक छ, यो पोइन्ट पनि राम्रो आयो। अब हाम्रो फाइनल म्याच मात्रै बाँकी छ, दुईवटा टिम, डिफेन्डिङ च्याम्पियन ललितपुर र new finalist Pokhara Thunders पुगेको छ।
Pokhara Thunders
हामी अब थोरै यसको जर्नीको बारेमा कुरा गरौँ। यो सिजन कसरी यिनीहरू फाइनलसम्मको यात्रा तय गर्यो भन्दाखेरि म हल्का अपडेट दिन चाहन्छु। ललितपुरको जर्नीको हिसाबले गर्दाखेरि ग्रुप स्टेज टप गर्यो, 3 win 3 draw 0 loss, still undefeated team. Semi क्वालिफायरमा धनगढीलाई 2-1, एउटा कन्ट्रोभर्सियल रेड कार्ड, पछि त्यो ओभरटर्न भयो।
रेड कार्ड थियो। हजुर।
म त्यसको बारेमा नै आउँछु। ओभरअल ललितपुरको जर्नीलाई कसरी हेर्नुहुन्छ, प्लस त्यो रेड कार्डको कन्ट्रोभर्सी त्यसलाई कसरी लिनुहुन्छ?
सो अब ललितपुरले चाहिँ ओभरअल जर्नी सिजनको फर्स्ट गेमदेखि नै लास्ट सिजन जसरी एन्ड गरेको थियो त्यहीँबाट नै स्टार्ट गरे जस्तो चाहिँ मैले फिल गरेँ, किनकि स्टिल अनडिफिटेड हो नि त होइन, Lalitpur city still undefeated भनिसकेपछि त्यो टिमको इन्टिग्रिटी चाहिँ लुज भएको छैन ललितपुरको है।
undefeated.
अब ललितपुरको स्ट्रङ पोइन्ट्सहरू टन्नै छ। अब यसमा पनि एउटा स्ट्रङ पोइन्ट भनेको टिम हो कि, किनकि मैले अघि नै भने ट्याक्टिकल रूपमा तपाईँ जति पनि फुटबल खेल्नुहोस् 2 दिनको भित्रमा तपाईँले ट्याक्टिकली टिमलाई सेटअप गर्नै सक्नुहुन्न होइन। You need to be like हुन्छ नि हरेक प्लेयरको मेन्टली कतिको स्टेबल छ त्यो मेन्टालिटी अनुसारले नै तपाईँहरू गेम जित्न सक्नुहुन्छ यो एक महिनाको यो फिक्स्चर कन्जेसनको रूपमा है। र अब ललितपुरको तपाईँ हेर्नुहुन्छ भने किपर लास्ट इयरकै छ, अरू सबै डिफेन्डर्स पनि लास्ट इयरकै छ, टप पर्फर्मर्सहरू लास्ट इयरकै अहिले योपालि पनि छ। सो जर्नी एकदम स्मुथ जर्नी नै रह्यो ललितपुरको, त्यस्तो लाइक तल माथि जर्नी थिएन। फर्स्ट गेममा हो काठमाडौँले थोरै गर्न खोजेको थियो, but through out the journey उनीहरूले 6 गेम खेले, 6 गेममा भनिहाल्नुभयो हजुरले लसै थिएन भनिसकेपछि त्यो टिम इन्टिग्रिटी उनीहरूले लुज गरेन। प्लस अब उनीहरूको चाहिँ अब स्ट्रङ पोइन्ट्सहरू पनि टन्नै छ, त्यो स्ट्रङ पोइन्ट्सको कारणले गर्दा कति गेम्सहरू जिते पनि, जस्तै चितवनसँग गेममा लास्ट मिनटमा मनीको जुन त्यो फ्रिकिकले गर्दाखेरि गेम जित्या हो होइन। सो त्यस्तै पोखरा थन्डरसँग पनि ग्रुप स्टेजकै गेममा थियो। सो जर्नी ओभरअल बेटर थियो, अरू टिमको भन्दा ललितपुरको बेटर थियो, उनीहरू हारेनन् र आफ्नो इन्टिग्रिटी, टिमको प्लेइङ इन्टिग्रिटी र मेन्टल्ली चाहिँ उनीहरू चाहिँ एकदम स्ट्रङ रहेर नै फाइनलसम्म चाहिँ आइपुगेको छ।
ओके, भनेपछि त अलिकति अहिले पनि फेभरेट ललितपुर नै देखिन्छ फाइनलमा।
वान अफ the फेभरेट्स नै अब फाइनल पुगिसकेको छ अब।
अब पोखरा थन्डर्सको जर्नीको कुरा गर्ने भने अलिकति धर्मराउँदै स्टार्ट गर्यो। फर्स्ट टु गेम, सायद फर्स्ट टु गेमै होला, दुई गेम हार्यो, त्यसपछि कन्टिन्यू भयो।
दुई गेम नै लस थियो।
6 म्याचमा 2 win 2 draw 2 loss, average team भएर आयो। लास्ट म्याचमा धनगढीसँग जित्नै पर्ने म्याच जित्यो, प्लेअफ पुग्यो। प्लेअफमा चितवनलाई 3-0ले बिग विन गर्यो।
बिग विन
त्यस पछाडि क्वालिफायर टूमा पनि धनगढीलाई एकदम लास्टमा दामी गोल हानेर जित्यो।
लास्टमा।
ओभर the time यो सुरुदेखि टुर्नामेन्टको स्टार्टदेखि यहाँसम्म आउँदाखेरि ग्रोथ चाहिँ देखेँ जस्तो लाग्छ मलाई ओभरअल पोखराको टिममा।
ग्रोथ चाहिँ हो एकदम एकदम एकदम।
यसलाई अब फाइनल पनि पुगिसक्यो, फर्स्ट टाइम फाइनलिस्ट पनि भयो। पोखराको जर्नीलाई कसरी हेर्नुहुन्छ?
अब हजुरले भनिहाल्नुभयो होइन, सुरुमा दुई गेम लगातार हारिसकेपछि टिमको मेन्टालिटी एकदम ड्रप नै हुन्छ। त्यही माथि दुई गेम 3-4 दिनको ग्यापमा खेलेको पोखराले होइन, त्यसपछि पनि अर्को 2-3 दिनमा अर्को गेम खेल्नुपर्छ। सो मेन्टल्ली त एकदमै ड्रेन डाउन भएको छ प्लेयरहरू भएको थियो है। बट त्यहाँबाट टिम कसरी उत्रिन्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ all that depends on the players. Players र त्यो स्टाफ अथवा त्यो टिममा ओभरअली कस्तो इन्भाइरोमेन्ट त त्यसले एकदम डिसाइड गर्छ। किनकि अचानक भोलि अर्को गेम आएर तपाईँ पोखरा जस्तो खतरा खेल्छ भन्ने चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्थेन होइन। बट लाइक टिमको कोअर्डिनेसन राम्रो थियो होला, टिममा एकदम प्रपर ब्यालेन्स वेमा सबै ट्रेनिङ प्लस सबै कुरा त्यसरी हेरिएको थियो होला। सो काठमाडौँ रेजर्ससँगको उनीहरूको गेम एकदम राम्रो थियो, साह्रै नै राम्रो थियो होइन। प्लस अब पोखरामा अब लाइक च्यालेन्जेसहरू पहिलेबाट आइरहेको थियो होइन, दुई गेम लगातार हारिसकेपछि त दोस्रो गेम कन्ट्रोभर्सी पनि थियो, गोलको कन्ट्रोभर्सी थियो त्यतिखेर होइन।
गोलको कन्ट्रोभर्सी पनि
अब त्यो भएको कारणले गर्दा अलिकति मेन्टालिटी चाहिँ एकदम डाउनै भएको। बट पोखरा एउटा लाइक एउटा क्लबले, एउटा फुटबल टिमले एउटा लिगमा एउटा आइडियल कमब्याक हुन्छ नि, हारेर चढ्दै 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 हो, त्यो आइडियल कमब्याक चाहिँ पोखराले गरे हो। लाइक दुई गेम हारिसकेपछि उनीहरू हार्दै हारेन र एक्स्ट्रा गेम पनि खेल्यो, किनकि एलिमिनेटर खेलिसकेपछि फेरि क्वालिफायर टू खेल्नु भनेको त एउटा एक्स्ट्रा गेम हो।
क्वालिफायर टू पनि खेल्नु, एक्स्ट्रा गेम पनि प्रेसर भयो।
अब त्यो एक्स्ट्रा गेममा पनि नहारिकन उनीहरूले आफ्नो कम्पोजर मेन्टेन गरेर फाइनलसम्म पुग्नु भनेको सो उनीहरूको लागि एउटा राम्रो त्यो छ के भन्छ अरे, एउटा ट्रेन्ड चाहिँ एकदम राम्रो ट्रेन्ड फलो गर्दै आइरहेको छ उनीहरूको। अब उनीहरूको game of run of games पनि एकदम प्रपर विन। अब जस्तै हेर्नु नि तपाईँ, लास्ट बुटवललाई हरायो, त्यसपछि फेरि चितवनलाई हरायो, धनगढी, लगातार 3 विन छ यिनीहरूको होइन।
ओहो,
त्यो पनि लाइक गर्नै पर्ने गेम्सहरूमा बुटवललाई पनि जित्नै पर्ने गेममा जितेको, चितवनलाई पनि जित्नै पर्ने गेममा जित्यो र त्यसपछि हाम्रो धनगढीलाई पनि जित्नै पर्ने गेममा जित्यो।
मस्ट विन गेम जस्तै
सो लाइक टिमको मेन्टालिटी एकदम टपमै छ र प्लस त्यसलाई केले हेल्प गरिरहेछ भने त्यसलाई चाहिँ टिममा भएको एकदम लाइक टेक्निकल प्लेयर्सहरूले हेल्प गरिरहेछ। समीर तामाङ उत्तिकै टेक्निकल छ लेफ्ट विङमा, राइट विङमा आयुष होला भन्नै परेन होइन, वान अफ नेपालको one of the most technical gifted player हो। त्यसपछि जो आइडो मिडफिल्डमा he runs everything in the midfield. So त्यो टेक्निकल कुराहरू चाहिँ कोच सुमन श्रेष्ठले राम्रोसँग युटिलाइज गर्यो। After they played Dhangadhi draw, धनगढीको ड्रसम्म पनि गेम अलिकति नै थियो, बट सुरुमा धनगढीसँग लिगको ड्र पछि चाहिँ पोखरा चाहिँ त्यसपछि चाहिँ they took off, actually took off.
took off. अनि त्यस पछाडि फाइनल पनि पुग्यो, लास्ट ललितपुरसँग छ।
त्यसपछि त अब फाइनलमा अब ललितपुरसँग छँदैछ।
अब हामी एकचोटि ललितपुर र पोखराको फाइनलको छोटो प्रिभ्यू गरौँ। ग्रुप स्टेजको म्याचको कुरा गरौँ। योपल्टको ग्रुप स्टेजमा 3-2 विन भयो, म्याच इन्ट्रेस्टिङ नै भएको थियो।
हजुर।
त्यो ग्रुप स्टेजको म्याचलाई तपाईँले एनालाइसिस गर्नुपर्दा त्यसले र फाइनलमा त्यसको के प्रभाव पर्ला?
अब ग्रुप स्टेज गेममा म पोखरा ललितपुरमा म स्टेडियममै थिएँ, म स्टेडियमबाटै हेरेँ होइन। र त्यहाँ कन्ट्रोभर्सी पनि थियो, गोलको कन्ट्रोभर्सी पनि थियो, त्यो पनि थियो, त्यो कुरामा अब कुरा नगरौँ होइन, किनकि अब गोल कन्ट्रोभर्सी अब ठिकै छ, रेफ्रीको आफ्नो आफ्नो त्यो भइहाल्यो। बट त्यो गेम चाहिँ इन्ट्रेस्टिङ थियो होइन, किनकि ललितपुरले पनि 2 गोल हाने हो, ए 3 गोल हाने हो, पोखराले पनि 2 गोल हाने हो, भनेको हाई स्कोरिङ गेम्स चाहिँ थियो। यस्तो मतलब यो होइन कि ललितपुरले एक्साइटेड नै पेलेर गेम चाहिँ जितेको चाहिँ होइन होइन, पोखराले पनि फाइट ब्याक गरेको हो, पोखराले पनि आफ्नो त्यो हुन्छ नि डिटर्मिनेसन देखाएको हो होइन, र त्यही determination Pokhara throughout the journey देखाएको छ है। यसमा चाहिँ पोखरालाई दिनुपर्छ। अब फाइनलको प्रिभ्यू कुरा गर्नु पर्दाखेरि चाहिँ दुइटै टिमको अब च्यालेन्जेसहरूको पनि कुरा गर्नुपर्छ होइन, दुइटै टिममा के के च्यालेन्जेसहरू छ होइन।
ओके, तपाईँलाई एकछिन रोकेँ मैले। च्यालेन्जेसको कुरा गर्नु अगाडि म एकचोटि हेड टु हेडको अपडेट पनि दिन चाहेँ।
ए हुन्छ हुन्छ।
हेड टु हेडमा अहिलेसम्म सिजन फर्स्टदेखि अहिलेसम्म आउँदा चारचोटि भेट भएको रहेछ, जसमा ललितपुरको 2 विन 2 ड्र, पोखराको 2 ड्र 2 लस छ। भनेपछि स्टिल अप्पर ह्यान्ड ललितपुरकै छ।
स्टिल ललितपुरकै छ
Lalitpur yet to be defeated by Pokhara छ।
एकदम
अनि पोखरालाई रिभेन्जको best option, सबैभन्दा बेस्ट अभाइलेबल सिनेरियो छ एनएसएलको फाइनल।
option, best chance एकदम।
यसमा अब ओभरअल दुइटै टिमको च्यालेन्जेस के होला होइन, अनि त्यस पछाडि how they should play the final. सुरुमा ललितपुरबाट जाउँ न त।
ल म ओभरअली नै अब यो फाइनलको 90 मिनट्समा अब म ब्याकग्राउन्डबाट जान्छु होइन, दुइटै टिमको च्यालेन्जेस र लाइक स्ट्रङ पोइन्ट्सबाट जान्छु, त्यसपछि फाइनल के हुन्छ भन्ने कुरा चाहिँ let's discuss होइन त अब यसमा। सो अब एक त अब मोरालको कुरा गर्नु पर्दाखेरि पोखराको मोराल एकदम हाई छ होइन, they are in the winning terms. ललितपुरसँग थोरै ब्रेक छ, किनकि धेरै ब्रेक भयो नि त, फर्स्ट क्वालिफायर जितिसकेपछि 2 गेमको ब्रेक भयो, उनीहरूसँग रेस्ट धेरै छ है। सो स्ट्रङ पोइन्ट्स ललितपुरको के छ भने रेस्ट छ उनीहरूसँग, प्लेयरहरूमा रेस्ट छ। र अर्को स्ट्रङ पोइन्ट के छ भने ललितपुरको चाहिँ इफिसियन्ट कन्भर्जन छ, कन्भर्जनमा कुनै गल्ती गर्दैन ललितपुरले, जब चान्स पाउँछ ललितपुरले उसले स्कोर नै गर्छ है, जुन अरू टिमहरूमा यो एनएसएलमा देखिएको छैन। कन्भर्जन रेट एकदम राम्रो छ, इफिसियन्ट कन्भर्जन छ र प्लस हेर्ने हो भने पछाडिबाट लिड गर्ने मान्छे अनन्त तामाङ, उसले एकदम properly throughout the season, last season पनि अहिले पनि थ्रु आउट the season एकदम प्रोपरली लिड गरिरहेको छ कि होला आफ्नो लाइक 1 versus 1मा केही कमी कमजोरी होला, तर पनि टिमलाई लिड गर्ने हिसाबमा चाहिँ कमी कमजोरी चाहिँ छैन अनन्त तामाङको।
प्लस अब मिडफिल्डको कुरा गर्नु पर्दाखेरि चाहिँ अब सन्तोष खत्री र मणिकुमार लामाको जुन मिडफिल्ड छ, अब क्यान्टे त्यो पनि म भन्छु, अब रेड कार्ड थियो कि अरे, अब त्यसपछि अब रिभोक गरिदियो होइन, अब त्यो फल्ट डिसिजन थियो, त्यो त त्यो रिभोक भइसकेपछि अब मणिकुमार लामा फाइनल खेल्न पाउनु भएको छ।
मणिकुमारको त्यो रेड कार्डको फेरि त्यसले पनि उयो गर्ला होइन, त्यसले पनि फाइनलमा त फेरि ललितपुरलाई नै फाइदा भयो।
अब यसमा चाहिँ म केही अरू केही एड गर्न चाहन्न किनकि फाइनल खेल्न पाउनु भएको छ होइन। अब जो सन्तोष खत्री र मणिकुमार लामाको जुन मिडफिल्ड छ जो एकदम स्ट्याक छ र थ्रु आउट the season एकदम राम्रो पर्फर्म गरिरहेको छ, कन्सिस्टेन्ट भनौँ न। र मणिकुमार लामाको एसिस्टको पनि कुरा गर्नुपर्दा ऊ एसिस्ट लिस्टमा पनि अगाडि नै छ, भनेको मिडफिल्ड पनि एकदम सेट, डिफेन्स लाइनबाट राम्रो के भन्छ अरे लिड गर्न सकिरहेको छ र फ्रन्ट लाइनमा राम्रो कन्भर्जन रेट गरिसकेपछि यो टिमलाई योभन्दा बढी के चाहियो होइन। सो स्ट्रङ पोइन्ट यहाँ छ। अब फाइनलको लागि ललितपुरको विकनेसको कुरा गर्नु पर्दाखेरि एउटा सेन्टर ब्याक छैन होइन, डियाकेटी भन्ने रेड कार्ड खाएको छ धनगढीसँग, उसले चाहिँ मिस गर्छ गेम है। सो सेन्टर ब्याक पेरिङ राम्रो चलिरहेको थियो, अब एउटा सेन्टर ब्याक छैन, सो त्यो चाहिँ एउटा लुज पोइन्ट हुन्छ। र अर्को लुज पोइन्ट चाहिँ के छ भने ललितपुरले बल चाहिँ आफूसँग धेरै बेर राख्न चाहिँ सक्दैन, आफूसँग बल भएको बेला they try to switch, they try to transit. अब यतिखेर पोखराले काउन्टर गर्न सक्यो भने पोखराको नै स्ट्रङ पोइन्टमा म आउँछु नै, सो काउन्टर गर्न सक्यो भने ललितपुरको चाहिँ त्यो चाहिँ अलिकति विकनेसेस चाहिँ हुनसक्छ है। अब पोखरातिर जाँदाखेरि चाहिँ पोखराको स्ट्रङ पोइन्ट भनेको त्यही हो, पोखरा कस्तो छ भने मोराल एकदम हाई छ है, प्लस प्लेयर्सहरू टेक्निकली एकदम राम्रो छ, किनकि लास्ट 3 गेम्समा पोखराको गोल स्कोरर्सहरू हेर्ने भने जो आइडो, समीर तामाङ, आयुष घलान यस्तै छ है, भनेको जो टेक्निकल प्लेयर्सहरू छ उनीहरू आफ्नो फर्ममा आइसकेका छ। सो यो भएपछि ललितपुरलाई थोरै प्रब्लम चाहिँ हुन्छ होइन। अब पोखराको अर्को स्ट्रङ पोइन्ट के छ भने मैले अघि मोरालको कुरा गरेँ, टेक्निकल कुरा गरेँ, अर्को के छ भने कम्बिनेसन गेम प्ले राम्रो छ। अब टेक्निकल प्लेयर एक 1 versus 1 खेलेर त हुँदैन, उनीहरूको कम्बिनेसन चाहिन्छ। सो आयुष घलान, जो आइडु अथवा समीर तामाङ यिनीहरूको मिडफिल्डमा कम्बिनेसन चाहिँ एकदम एकदम प्रपर कम्बिनेसन देखेँ। लास्ट गेममा पनि त्यस्तो टेक्निकल ट्याक्टिकल वेमा भन्दा पनि उनीहरू कम्बिनेसन गेम प्लेमा गएको छ। सो यसले चाहिँ ललितपुरलाई चाहिँ हिट गर्न सक्छ कतिखेर भन्दाखेरि अघि मैले भनिहालेँ काउन्टर अट्याकमा ललितपुर चाहिँ आफूसँग बल राख्न चाहन्न, किनकि उनीहरूको फ्रन्ट लाइन चाहिँ एकदम रनिङ फ्रन्ट लाइन छ होइन, बल होल्ड पनि गर्न सक्छ, ट्रान्जिसनमा काउन्टर ट्रान्जिसनमा क्विकली अट्याक गर्न सक्छ कि। If in case उनीहरूले त्यसरी बल लुज गर्यो भने Pokhara can really hurt them in counter attack, किनकि पोखराको पनि काउन्टर अट्याक एकदम राम्रो छ होइन। लास्ट टाइम समीर बुटोललाई गोल हान्दाखेरि समीर बिनोङले बल होल्ड गरेर आयुष खनालले हेडिङ हान्दाखेरि त्यो काउन्टर अट्याकमै मुभ बिल्ड भएको गोल थियो क्या। सो पोखरा यसमा पनि रिलाइ गर्न सक्छ। सो यो उनीहरूको स्ट्रङ पोइन्ट्स र विकनेस। अब पोखराको विकनेसेसको कुरा गर्नु पर्दाखेरि त अघि नै एउटा रेड कार्ड गौरव श्रेष्ठ जुन चाहिँ अब उहाँ उनीहरूको के भन्छ अरे लेफ्ट ब्याक खेल्ने गर्छन् होइन, गौरव श्रेष्ठ अब इन्जुर्ड के अरे रेड कार्ड भइसकेपछि उसले गेम मिस गर्छ।
गौरव श्रेष्ठको रेड कार्ड छ,
अब त्यहाँ पनि एउटा नयाँ प्लेयर हाल्नुपर्ने हुन्छ पोखरालाई। अब यो पनि अलिकति चुनौतीपूर्ण हो, फाइनलमा नयाँ प्लेयर हालिसकेपछि थोरै मेन्टल्ली चाहिँ त्यो प्लेयर पनि रेडी भएको हुन्न कि फाइनल खेल्नलाई। अब त्यो पनि एउटा त्यो हो। र पोखरा चाहिँ के भने इजिली कट आउट हुनसक्छ, भनेको like out of the position धेरै हुन्छ पोखरा प्लेयर्सहरू, किनकि उनीहरू कम्बिनेसनमा रिलाइ गर्ने मान्छेहरू प्लेयरहरू आफ्नो कम्बिनेसनमा गर्दा गर्दा कहाँनिर बल लुज गऱ्यो भने आफ्नो पोजिसनमा चाहिँ फिर्ता आउन चाहिँ सक्दैन चाँडो। सो त्यहाँ चाहिँ ललितपुरले चाहिँ हिट हान्न सक्छ। सो ओभरअली यो भयो हाम्रो के भन्छ अरे विकनेसेस प्लस स्ट्रङ पोइन्ट्सको कुरा गर्दाखेरि। अब फाइनल 90 मिनट्सको अब हामीले भोलि कुरा गर्नु पर्दाखेरि that's a different game है। अब हामीले जति पनि यहाँ प्रिभ्यू रिभ्यू गरे पनि फाइनल अब डिफ्रेन्ट तरिकाले खेल्न सक्ने हुन्छ, फाइनलको प्रेसर फाइनलै हुन्छ।
फाइनलको प्रेसर फाइनल बेग्लै नै हुन्छ
र ललितपुरलाई चाहिँ के एडभान्टेज छ भने उनीहरूले फाइनल खेलिसकेको छ and they know how to play final होइन, they know how to play big match के बिग म्याच धेरै खेलिसकेका छ नि त ललितपुरले, र जितेको पनि छ big match.
हो। बिग म्याच छ अनि defending champion पनि
So defending champion त्यही माथि अनबिटन है, पोखराले हराएको पनि छैन, अनबिटन।
अनबिटन, पोखराले झन् हराउनु भएको छैन,
र यो this is the like proper battle हुनेवाला छ भोलि। हाई मोरलमा भएको पोखरा र अनबिटन ललितपुर, र ललितपुर एउटा एक्सपिरियन्स ललितपुर जो चाहिँ फाइनल खेलिसकेको छ। अब यही टिममा म गनाइदिन्छु तपाईँलाई फाइनल खेल्ने प्लेयर्सहरू। अनन्त तामाङ फाइनल खेलिसकेको छ, सनी श्रेष्ठ फाइनल खेलिसकेको छ, जेफ्री बाल्टोज फाइनल खेलिसकेको छ होइन। त्यसपछि फ्रन्ट लाइनमा इमो एजिकल फाइनल खेलिसकेको छ, पापा इबु केबे फाइनल खेलिसकेको छ। भनेपछि 11जनामा लगभग लगभग 5जना चाहिँ फाइनल खेलिसकेको छ with Lalitpur. So team integrity त उनीहरू फाइनल खेल्ने भनिसकेपछि they have the हुन्छ नि त्यो कसरी खेल्नुपर्छ फाइनल भन्ने कुरा चाहिँ एडभान्टेज छ उनीहरूसँग। अब पोखरा हाई बोस्ट मोराल, अब हाई लाइक आफ्नो टेक्निकल प्लेयर्सहरूमा रिलाइ गर्ने। सो फाइनल चाहिँ एकदम एपिक नै हुनेवाला छ होइन। अब maybe there will be goals, a lot of goals. मेरो प्रेडिक्सन चाहिँ high scoring match नै अ लट अफ गोल्स होइन।
हाई स्कोरिङ म्याच नै होला भोलि।
र लाइक if अब थोरै अब दुइटै संयमतापूर्ण खेल्न थाल्यो भने त अब थोरै गोल्स त थोरै आइहाल्छ, बट मेरो प्रेडिक्सन चाहिँ के छ भने गोल्स चाहिँ हुन्छ यो गेममा र ब्याटल चाहिँ कडै ब्याटल हुनेवाला छ फाइनलमा।
त्यो भोलि लास्ट ठ्याक्कै यो फाइनलको कुरा गर्दा मैले लास्ट इयरको फाइनल सम्झेँ। म लास्ट इयरको फाइनलमा चाहिँ एकदम ओभर क्राउडै भएको थियो, कति मान्छेले चाहिँ इभन इन्क्लुडिङ मी, म पनि ढिलो गएको भएर छिर्न पाइनँ र हेर्न पाइनँ।
हामी त उहाँ भेट भएको थियो नि, चेल्सीको।
अनि हामी चेल्सीको म्याच हेर्न गयौँ त्यस पछाडि होइन, तर त्यो भनेर चाहिँ भोलि एउटा एडभान्टेज चाहिँ फ्यानको पनि एडभान्टेज सायद ललितपुरले लिन्छ होला, किनकि ललितपुर एरियाले नजिक पनि भयो, भोलि मोस्ट अफ the crowd ललितपुरकै सपोर्टमा हुन्छ सायद।
हो, एकदम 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 हो।
त्यसले गर्दा पनि अलिकति त्यसले पनि फाइनलमा कम्तीमा पनि त्यसले पनि
यो पनि एउटा एडभान्टेज चाहिँ ललितपुरलाई छ। बट अब पोखराले नै फ्यान चाहिँ बिल्ड गर्दै आइरहेको छ है।
पोखराको पनि फ्यान बेस त राम्रै देखेको छ।
अब यो चाहिँ अब हामीले मान्नुपर्छ, पोखराले पनि आफ्नो गेमले है, one and only एउटा क्लब प्लस धनगढी पनि भन्छु जो चाहिँ आफ्नो गेमले फ्यान बढाइरहेको छ कि। ललितपुरको त आफ्नो होम त्यहीँ भयो होइन, नजिकै छ सबै, अब लाखेदेखि लिएर धिमे बाजादेखि लिएर सबै बोकेर आउँछन्, उनीहरूको त एउटा छुट्टै औरा छुट्टै भाइब त्यहाँ हुन्छ ललितपुरको चाहिँ, त्यसले पनि एफेक्ट गर्न सक्छ।
ललितपुरको त
बट पोखरा पनि थोरै त्यस्तो लाइक फ्यान बेसमा चाहिँ तल चाहिँ छैन होइन, पोखरा पनि फ्यान बेस चाहिँ राम्रै छ, पोखरा फ्यान बेस बढाउँदै आएको छ, झन् गेमले बढाइरहेको छ पोखराको जुन गेमप्रतिको मोह छ नि, सो पोखरा चाहिँ त्यसले चाहिँ फ्यान बेस लिएर आएको छ।
पोखराको पनि राम्रै बिल्डअप भइसकेको छ।
हो, ललितपुरको फ्यान अभियसली पोखराभन्दा धेरै नै हुन्छ। अब रङ्गशाला भरिन्छ कि भरिन्न भन्ने सबैको प्रश्न चाहिँ त्यहीँ छ, किनकि लास्ट टाइम तपाईँले पनि भनिहाल्नुभयो होइन, भरेर 5:30मा गेम सुरु भएको थियो, 5:40तिर त ढोका लागिसकेको थियो रङ्गशालाको होइन, त्यो ओभर क्राउडेड थियो।
लास्ट टाइम चाहिँ भरेको थियो हो, त्यहाँ त डरै भएछ।
अब योपालि पनि शनिबार नै छ गेम होइन, शनिबार भए सबैलाई बिदै खाली नै हुन्छ।
त्यस्तो चाहिँ होस्, रमाइलो चाहिँ हुन्छ फाइनल। शनिबार नै छ
मेबी अब अहिलेसम्म त्यति साह्रो फ्यान इन्गेजमेन्ट छैन, लास्ट टाइम पनि यस्तै भएको थियो, fan engagement overall throughout the game कहीँ पनि थिएन, फाइनलमा मात्रै हो। योपालि पनि होस्, किनकि फाइनल गेम होइन, दुईवटा टप टिम टप पर्फर्मिङ टिमहरू खेल्दैछ एनएसएल, अब फाइनल गेम हो, फाइनल डे हो होइन, अब फाइनल भएपछि सबै फुटबल प्रेमी धेरै छन् नि, आओस्। र my genuine like suggestion चाहिँ के हुन्छ भने मेबी त्यो दिन चाहिँ टिकट चाहिँ थोरै टिकटको प्राइस चाहिँ घटाइदिनु हुन चाहिँ म एकदम जेन्युन रिक्वेस्ट चाहिँ गर्न चाहन्छु, किनकि लाइक फ्यान बिना फुटबल मजा आउँदैन नि त,
हो। फ्यान बिना त जति सक्सेस भयो भने एट the and ground चाहिँ खाली भयो भने पनि जस्तो सक्सेसफुल इभेन्ट पनि राम्रो देखिँदैन, त्यो पनि हो।
हेर्दैन त त्यो रमाइलो हुँदैन नि त।
ल हामी अलमोस्ट इन्ड अफ the सोमा छौँ।
हजुर,
ल जाने बेला अगाडि हजुरको फाइनल प्रेडिक्सन
म अब स्कोर लाइन त म प्रेडिक्ट गर्नु त नआउला होइन ठ्याक्कै, but I predict Pokhara to win this final है। Nepal Super League season 3 maybe Pokhara will win this because they have very high morale होइन, हाई मोरालका साथ त्यो एकदम इम्पोर्टेन्ट छ कि, किनकि यो एक महिनामा कुनै पनि टिमले त्यसरी मोराल बुस्ट गरेर प्लेयरले मोराल बुस्ट गरेर खेलेको टिम भनेको पोखरा मात्रै हो।
Pokhara.
धनगढीको तपाईँले देखिहाल्नुभयो लाइक सेकेन्ड भएको टिम दुई गेम लगातार हार्थ्यो, मोराल घटेर पछि त्यसरी हारिन्छ क्या, किनकि धनगढी ललितपुरसँग एकदम मोराल कम भएर हार्यो, पोखरासँग त उनीहरूले बिट डेभलप नै गर्न सकेन।
ओके, त्यो तपाईँ फाइनलमा you're going with
सो फाइनलमा I'm going with Pokhara. अब स्कोर लाइन भन्नुपर्दाखेरि it's 3-1।
okay. ल तपाईँ पोखरा भनिहाल्नुभयो, त्यसो भए मैले ललितपुर भन्नुपर्ने भयो।
हजुर।
ठिक छ, मलाई चाहिँ ललितपुरको त्यो फाइनल प्रेसर अनि त्यसपछि फाइनल खेलिसकेको अनुभव छ ललितपुरसँग, प्लस फ्यान बेस, अनि फेरि अनडिफिटेड भएको कारणले मलाई चाहिँ ललितपुरले नै फेरि टाइटल डिफेन्ड गर्छ कि भन्ने लागेको छ।
हो एकदम त्यो पनि हो एकदम।
ल let's see after match थाहा भइहाल्छ। ल धन्यवाद जोनी सर यहाँ आइदिनु भएकोमा।
एकदम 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 धन्यवाद है। अब नेपाल सुपर लिग अब यो सिजन सकिन लागेको छ, शनिबार सकिन्छ, एकदम ग्रान्डमा सकियोस्, एकदम टपमा सकियोस्, जति पनि कमी कमजोरी आए पनि टपमा चाहिँ सकिनुपर्छ, फ्यानहरूको एकदम इन्गेजमेन्ट चाहिँ हुनुपर्छ।
सक्यो। ल अनि
र अब नेक्स्ट सिजनको लागि नेपाल सुपर लिगले अझै योभन्दा बेटर चाहिँ
हस् हुन्छ, thank you sir.
हुन्छ। हस्, thank you.
जोनी सरलाई धेरै धन्यवाद दिँदै र अब हामी कार्यक्रमको अन्त्यमा छौँ र तपाईँहरू पनि यो हाम्रो युट्युब भिडियोको मुनि कमेन्ट गर्नुहोला, तपाईँहरूको प्रेडिक्सन गर्नुहोला कसले यो म्याच जित्न सक्छ, ललितपुर अथवा पोखरा। र हामी तपाईँहरूको कमेन्ट हेरेर इपिएल रमाइलो नेपालले एउटा तपाईँहरू one of the right prediction गर्नेलाई हामी एउटा स्पेसल गिफ्ट पनि दिनेवाला छौँ भन्दै र हामी सबै यो आउने शनिबार दशरथ स्टेडियममै भेटौँ र त्यहीँ नेपाली फुटबललाई फेरि एकचोटि टपमा लानलाई प्रयास गरौँ। थाल्छु अब। नमस्ते सेवारो, ERN the ERN so. फेरि कस्तो
केही फरक परेन।
एक महिना खेलेर नेसनल टिममा राख्ने भनेको त त्यो एक महिनामा त कोही प्लेयर फर्ममा हुनसक्ला होइन, ऊ सबै कुरा थाहा हुँदैन नि त। ल के गर्ने, ल सुरु गऱ्यो, चलिरहेछ क्या हो, चलिरहेछ, ल त्यसो भए
चलिरहेको।
ल रेकर्ड स्टार्ट भइसक्यो
त्यही ल
रेडी रेडी।
रेडी भइसक्यो ल।
हो र मैले यहाँ हेर्नुपर्ने होइन सुरुमा।
पखाउनु है, पखाउनु एकछिन।